त्यो क्याबिनेटमा जब प्रस्तुत गर्नुभयो त्यो क्याबिनेटमै मैले विरोध गरेको छु। कमरेड, यो सामूहिक आत्महत्या हो। यो 70 वर्षको कम्युनिस्ट पार्टीको लिडरसिपले आज गर्ने यो निर्णय सामूहिक आत्महत्या हो, कम्युनिस्ट पार्टीको आत्महत्या हो, यो नगरौँ। प्रदीप कमरेडले पनि भन्नुभएको छ त्यहाँ, प्रदीप नेवालले राजनीतिक र संवैधानिक हिसाबले पुष्टि हुने काम गर्नुपर्छ भन्नुभएको छ। भनेको राजनीतिक र संवैधानिक हिसाबले यो पुष्टि हुने कुरा होइन भन्ने कुरा त मन्त्रीमण्डलमा अहिले कमरेड ओलीसँगै रहेको कमरेडले भनिराख्नु भएको छ, त्यही क्याबिनेटमा भन्नुभएको छ पुष्टि हुँदैन। क्याबिनेटमा बसेपछि पनि उहाँले के भन्नुभयो भने हामीलाई अहिले यो निर्णय गरेर राख्ने हो, जारी गर्ने होइन भन्नुभयो हामीलाई। फेरि होला पनि भन्ने पनि लाग्यो। फेरि बाबा यो तहमा मान्छे गइहाल्छ भन्ने त मलाई साँच्चै लागेको थिएन। फेरि पनि 2 घन्टापछि त्यहाँ प्रचण्डजी पनि हुनुहुन्थ्यो, अरू कमरेडहरू पनि हुनुहुन्थ्यो, हामी छलफल गर्दै थियौँ। उहाँ खाना खान्छु भनेर मासतिर जानुभयो, उहाँ खाना खान्छु भनेर मासतिर गएको 3, 4, 5 मिनटभित्र त सूचना आइहाल्यो, ल विघटन भयो भनेर आयो। यो बिचमा भएका घटना यिनै हो। गर्न नदिएको, काम गर्न नदिएको भनेको त्यही एउटा अध्यादेशमा पार्टीको स्ट्यान्डिङ कमिटीका 20 जनाले क्वेसन गरेका हुन्, नत्र भने बिचमा तपाईँहरू सबैलाई थाहा छ, जनतामा गएको प्रश्न हो यो एमसिसी भन्ने मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने एउटा एग्रिमेन्ट अमेरिकी सरकारसँग हुने एग्रिमेन्टका बारेमा पार्टीको केन्द्रीय कमिटीमा छलफल भएको हो। त्यो छलफल पनि पार्टीले इन्कार गरेको चाहिँ होइन। फेरि तपाईँ हेर्नुहोस् त्यो दस्तावेज, पार्टीले भनेको के हो भने यसलाई राष्ट्रिय हितमा संशोधन र परिमार्जन गरेर सम्पन्न गर्ने भनेको, राष्ट्रिय हितमा गरौँ भन्ने मात्रै कुरा हो पार्टीको आग्रह, केन्द्रीय कमिटीको आग्रह। अरू कुन कुरा छ गर्न नदिएको, अरू कुन कुरा छ घेराबन्दी गरेको? एउटा एजेन्डा, म फेरि पनि भन्दैछु, कुन चाहिँ एजेन्डा हो पार्टीले गर्न दिएको? मन परी बोल्न हुन्छ, आफूलाई फाइदा हुन्छ भनेर झुटो बोल्न हुन्छ, फाइदा हुन्छ भनेर वेश्यालय खोल्ने गर्न हुन्छ? यस्तो हामीले बच्चाहरूलाई यस्तो सिकाउन सक्छौँ, समाजलाई यस्तो सिकाउन सक्छौँ? गर्न हुँदैन। यो झुट कुरा गरिरहेछ। अनि यस्ता कुरा प्रचार गरेर एमाले एमाले एक हौँ, योभन्दा अनैतिक कुरा के हुन्छ? योभन्दा डरलाग्दो कुरा के हुन्छ? यस्तै कुराले राज गर्ने भने हाम्रो समाज कस्तो हुन्छ, हाम्रो परिवार कस्तो हुन्छ, हाम्रो परिवार कस्तो हुन्छ ल भन्नुहोस् त। 10 वर्ष पछाडि यस्तै झुट, जाल, फरेब, असहिष्णुता, खुट्टा तानातान, मनपरी, स्वार्थका लागि जे पनि गर्ने कुरा नै स्थापित हुँदै जाने भने हाम्रो परिवार समेत के हुन्छ? त्यसो गर्दा यसको पृष्ठभूमि कमरेडहरू, कमरेड ओलीको आफ्नो नियन्त्रणमा समूह, पार्टी, सरकार सबै आफ्नो नियन्त्रणमा हुनुपर्छ भन्ने त्यो चिन्तन, विचार, कार्यशैली एकातिर, यो होइन यो सामूहिक कमिटी आन्तरिक जनवादका साथ यो चल्न पर्छ है भन्ने विचार यसका पछाडि चाहिँ अन्तर्विरोधपूर्ण थिए। यसको पृष्ठभूमिमा यी कुरा थिए। यसरी आएर यो विघटन भएको छ। यो कुरा मैले पृष्ठभूमिको कुरा भने। के भयो भन्ने दोस्रो प्रश्नमा सफा कुरा छ, दुनियाँले देखेको कुरा छ। बीचमा गिरिजा प्रसाद कोइरालाले संसद विघटन गरेपछि सुरु भएको त्यतिखेरको 47 सालको प्रजातन्त्रको अस्थिरता, त्यस पछाडि यो 62-63 पछि भएका तमाम लेनदेनहरू, गठबन्धनहरू, यो सबै हेरेपछि गएको 50 वर्ष, गएको 70 वर्ष होइन, गएको 70 वर्षमा हाम्रो मुलुकमा एउटा पनि सरकार 5 वर्ष चलाउन नसक्ने भएपछि यो कुरालाई विचार गरेर संविधान सभामा छलफल भयो र संविधान सभाले यसलाई कसरी अन्त्य गर्ने, नियन्त्रण गर्ने, यो अस्थिरतालाई कसरी नियन्त्रण गर्ने भनेर त्यसले संविधानमा राम्ररी बकाइदा व्यवस्था के गर्यो भने अब प्रधानमन्त्रीले पनि मनमौजी विघटन गर्न नपाउने, किनभने प्रधानमन्त्रीलाई मन लाग्यो विघटन गरिदिने, त्यो पनि चलन थियो। अनि आफू मन्त्री हुन पाइएन भने प्रधानमन्त्रीका विरुद्धमा अविश्वासको प्रस्ताव सुरु गरिहाल्ने। सांसदहरूको पनि फेरि अर्को एउटा व्यवस्था उसले गर्दाखेरि, प्रवृत्तिले गर्दाखेरि अस्थिरता थियो। यो दुईटै कुरालाई रोक्नका लागि संविधानमा के गरियो भन्दाखेरि दुईटा व्यवस्था गरियो। एक, प्रधानमन्त्री चुनिसकेपछि त्यो प्रधानमन्त्रीलाई 2 वर्षसम्म अविश्वास राख्न नपाउने। अन्तको संसदीय व्यवस्थामा यस्तो हुँदैन। यो हामी कहाँ नयाँ कुरा हालेको। किन नयाँ कुरा हालेको भन्दा यो सांसदहरूले अस्थिरता ल्याए, प्रधानमन्त्रीलाई राम्ररी काम गर्न दिएनन् भनेर 2 वर्षसम्म राम्ररी काम गर्नका लागि प्रधानमन्त्रीलाई ठाउँ दिनका लागि त्यो व्यवस्था गरियो। यो सांसदहरूलाई नियन्त्रण गर्नका लागि व्यवस्था गरियो। प्रधानमन्त्रीलाई नियन्त्रण गर्नका लागि प्रधानमन्त्रीले मनमौजी संसद विघटन गर्न नपाउने वा गर्न पाउने जुन यसभन्दा अगाडिको व्यवस्था थियो त्यो हटाइयो, त्यो धारै हटाइयो। 47 सालको संविधानमा प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने विशेष अधिकार थियो, लेखिएको थियो, त्यसलाई हटाइयो र प्रधानमन्त्रीले संसदको विघटन गर्न सक्ने कुनै पनि व्यवस्था धारा राखिएन। सरकार बन्ने व्यवस्था के भयो भन्दा सबभन्दा ठुलो दलले बहुमत ल्याएपछि त्यसले सरकार बनाउँछ, त्यो भएन एउटैले बहुमत ल्याएन भने दुईटा वा दुईभन्दा बढी दलहरूले मिलेर सरकार बनाउँछन्, सकिगयो। त्यो पनि भएन भने सबभन्दा ठुलो दल, ती साना मध्येको पनि सबभन्दा ठुलो दलको नेताले मैले 30 दिनभित्र बहुमत सिद्ध गर्छु भनेर आयो भने त्यसलाई 30 दिनको म्याद दिएर उसले चाहिँ प्रधानमन्त्री चलाउँछ। 30 दिनभित्र उसले बहुमत साबित गर्न सकेन भने त्यतिखेर बल्ल, किनभने संसदले सरकारै दिन सकेन, बनाउन सकेन भनेपछि त्यो अवस्थामा मात्रै विघटन त गर्नै पर्यो। त्यो अवस्था मात्रै राखेर, त्यो मात्रै ठाउँ राखेर हामीले संविधान बनायौँ। सोची विचारेर छलफल गरेर हामीले संविधान बनायौँ। त्यही दुईटा कुरा राख्यौँ। अहिले जुन उहाँले घोषणा गर्नुभयो त्यो घोषणा त्यस अर्थमा संविधान मिचेर संविधानमा नभएको कुरा उल्लेख गरेर उहाँले गर्नुभयो। राष्ट्रपतिले अझ त्यसमा अरू फुलबुट्टा जोड्नुभयो। राष्ट्रपतिले त्यो गर्न हुँदैन थियो, त्यो पनि राम्रो काम गर्नु भएन। अन्तर्राष्ट्रिय प्रचलन, हाम्रै पनि प्रचलन, के थाहा छ उहाँलाई चाहिँ हाम्रै प्रचलन र अन्तर्राष्ट्रिय प्रचलन। संसदीय व्यवस्थाको जननी भनिने मुलुकमा, बेलायतमा, त्यहाँ समेत पहिला पहिला के भन्थे भने सांसदहरूले अविश्वास राखिहाल्न पाउने र प्रधानमन्त्रीले विघटन गर्न पाउने यो संसदीय व्यवस्थाको सुन्दरता हो भनेर मान्छेहरूले भाषण गरे। त्यो अस्थिरताले बेलायत जस्तो देशमा समेत आजित भएपछि त्यहाँ एउटा कानुन बनाएर 9 वर्ष अगाडि के गरे भन्दाखेरि अब संसद विघटन गर्न पर्यो भने सबै दलको सहमतिमा मात्रै संसद विघटन हुन्छ। भोटिङमा जानुपर्ने भयो भने संसदमा पेश गर्ने, प्रधानमन्त्रीले यो संसद विघटन गरौँ भनेर संसदमै पेश गर्ने र संसदको 2/3 निर्णय गरेपछि मात्रै संसद विघटन हुन्छ भनेर बेलायतमा समेत 9 वर्षदेखि सुरु गरेका छ। हामी कहाँ त्यसपछि बन्दोबस्त गरेका हौँ हामीले यो सबै अन्तर्राष्ट्रिय प्रचलन हेरेर। राष्ट्रपतिले अन्तर्राष्ट्रिय प्रचलन हाम्रा पनि प्रचलन भनेर यो फुलबुट्टा बाँडेर उहाँले जुन लेख्नुभयो त्यो पनि गलत गर्नुभयो, यो गलत भयो।